यो तपाईँको सेकुवा रेडी।
खै सेकुवा तयारी भयो, अब मजाले खानुपर्छ है। हेलो साथीहरू, तपाईँहरू सबैलाई फेरि पनि आजको यो नयाँ भिडियोमा म हार्दिक स्वागत गर्दछु। र आज चाहिँ अहिले समय भएको छ बेलुकाको 4। र अब आजको चाहिँ एउटा स्पेसल के छ भन्दाखेरि आजको भिडियोमा चाहिँ हामी चाहिँ धेरै समयदेखि हामीले सल्लाह गरिरहेको थियो है नाइट क्याम्प जानुको लागि चाहिँ। र त्यसले गर्दाखेरि आज चाहिँ त्यो फाइनल्ली त्यो दिन आएको छ र हामी चाहिँ जानु आँटेको छौँ है। र के अब कस्तो हुन्छ आज हाम्रो यो सम्पूर्ण भिडियोमा तपाईँहरू जोडिराख्नु होला। हामी के के गर्छौँ है त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ म सन्तोषको घरमा छु र यहाँबाट हाम्रो यात्रा सुरु भइराखेको छ।
हेलो।
र हाम्रो एकजना साथी चाहिँ हामीले सौदाहरू यसो होइन अब चाहियो खानुको लागि त्योहरू ल्याउनुको लागि माथि दोकान पठाएको छ र ऊ अघि नै गएको, आउने बेला भयो। र हामी चाहिँ यहाँनिर अब गएर खोलामा है सामानहरू सबै फिक्स गर्नुपर्ने र यहाँनिर तयारी हुँदैछ के के लानुपर्ने भनेर आधा उधी चाहिँ यहाँबाट लाने र रहेको बाँकी चाहिँ तल हाम्रो घरबाट लानेछौँ। र जोडिराख्नु होला हामीसँग, तल गएर हामी तपाईँलाई भेट्नेछौँ। र फिलहाल चाहिँ हामी यहाँनिर लोकेसनमा आइपुग्यो है। र यहाँनिर यो ड्याम छ, सुक्खा ड्याम। यहाँनिर चाहिँ पानीको थियो खासमा, तर अहिले अब यो भएको कारणले गर्दाखेरि छैन, सुक्खा खडेरी लागिरहेछ। हेर्नुहोस् यस्तो छ स्थिति हो। त्यसले गर्दा टेन्ट बनाउने काम हुँदैछ है, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। र सामेलले चाहिँ यहाँनिर दाउरा खोज्दैछ, अब खानापिना सेकुवा पकाउनुको लागि चाहिँ दाउरा है। र साथीहरू फिलहाल चाहिँ टेन्ट रेडी भएको छ। टेन्ट चाहिँ अब अलिक माया लाग्दैछ हो, हतारमा खम्बाहरू गाडेर यसरी यहाँनिर बनायौँ। अब यहाँभित्र चाहिँ खालि सुत्नै मात्रै हो, त्यसले गर्दाखेरि जस्ट टेम्पोरेरी। र यहाँनिर दुई भाइ छ। चिप्स चुल्हा बनाउनु पर्छ।
चुला बनाउनु पर्थ्यो।
चिप्स चाहिँ ल्याइनस् अरे तैँले?
चिप्स चाहिँ बिर्सेछ हौ।
खेरै गएको रहेछ नि त।
पोलेर खाएछ हौ।
अब यो मसला खानु हो नि त यहाँ अहिले
स्प्राइट खाने? स्प्राइट र माजा रहेछ।
एक एक घुड्की त खाइदिनु पर्छ होला।
माजा चाहिँ खाइदिउँ होला अहिले। स्प्राइट भरे खाने।
यो त माजा खाने मजै छ।
स्प्राइट तेरै लागि ल्याएको होइन अन्त? अँ, मेरै लागि ल्याएको।
कोक चाहिँ खोइ अन्त, मलाई कोकले भनेको थियो त, खोइ कोक
सेकुवासित क्यप क्यप। कोक चाहिँ जानकारी भएन।
जानिस्
हर घुटुमे स्वैग है,
कस्तो अरे।
हर घुटुमे स्वैग है। यहाँनिर चाहिँ चुला बनिँदैछ अनि यहाँनिर चाहिँ सेकुवाको चुला पनि बनिँदैछ।
होइन दाउरा काट्न सामेल भनेको छ। र फिलहाल चाहिँ हाम्रो चुल्हा तयारी भयो र यता भट्टी पनि तयारी भयो। अब यहाँनिर आगो हाल्ने काम हुँदैछ। अहिले सामानहरू पनि आयो। अब कुखुरा चाहिँ दुईवटा छ आज, एउटा चाहिँ ब्रोइलर कुखुरा र सुप चाहिँ लोकलको, सेकुवा चाहिँ ब्रोइलरको। त्यसले गर्दाखेरि अब हामी जाने माथि गएर कुखुराहरू ल्याएर आउने है। र साथीहरू अहिले चाहिँ हामी फेरि नेक्स्ट ट्रिपको सामानहरू ल्याएर यहाँनिर आइसकेको छ हो। र यहाँनिर एक भाइले चाहिँ कुखुरा पोल्नु पनि तयारी पोल्दैछ यहाँनिर। र एकजना चाहिँ यहाँनिर माथि यताउति आजको सेफ चाहिँ उहाँै हो।
सो यहाँनिर चाहिँ कुखुरा पोल्दैछ। र यहाँनिर चाहिँ सेकुवाको कटिङहरू हुँदैछ।
पाङ्रा मनपर्छ तँलाई?
सामेल
त्यो मेरै लागि हो।
र अहिले चाहिँ भएको छ समय 5:18 बेलुकाको। र लगभग केटाहरूले यहाँनिर है भाइहरूले तयारी गर्दैछ खानेकुराहरू। निकै दिन भएको थियो हामी यसरी यो नगरेको है, नत्र प्रायः जस्तो हामी यसरी गेट टुगेदरहरू गरिबस्ने। योपालि चाहिँ कामको चपाचपले गर्दाखेरि अदुवा खोर्सानी इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ अलिक ग्याप भएको थियो। र निकै दिन अगाडिको सल्लाह है यसरी क्याम्पिङ जाने, हुन त अब टाढै ठाउँ जाने इच्छा चाहिँ थियो, तर अब भ्याइँदैन, सकिँदैन, त्यसले गर्दाखेरि यहीँ घर नजिकैको खोलामा हामी यसरी गरिराखेको छौँ। नुहाउने अरे त्यहीँ त्यहीँ
आउनु चाहिँ ठ्याक्कै हुँदैन।
गरेको पो रहेछ,
अस्ति माघे सङ्क्रान्तिमा त नुहाएको भनेको होइन।
अस्ति माघे सङ्क्रान्तिमा त नुहाएको, घरिघरि नुहाउनु हुँदैन।
गएको पो रहेछ हौ। अब यो लोकलको सुप, कुखुरा चाहिँ सानै छ है तर सुप।
सुप हो।
त्यहाँबाट अघि यहाँनिर हामीले ब्रोइलर पनि तयारी गरिसकेको छ। र यो चाहिँ सन्तोषको आविष्कार, खोलामा आएर यहाँनिर सिलौटो पनि खोज्यो है, खोजेर यहाँनिर मसलाहरू पिस्ने काम यहाँनिर यो छ। एउटा हाम्रो बेडरुम चाहिँ यता छ, आजको बेडरुम यहाँ अघि नै मैले तयारी गरिसकेको छु तिन भाइको लागि। र आजको हाम्रो टेन्ट चाहिँ यस्तो छ, सन्तोष नुहाउने अरे। र यहाँनिर सेकुवाको लागि आगो यस्तो छ है। र अहिलेको लागि चाहिँ समय भएको छ 6 बज्यो अहिले है। र यहाँनिर सेकुवा पाक्दैछ। अहिले अलिकति भोक लाग्यो, त्यसले गर्दाखेरि एक ट्रिप चाहिँ खाइदिइहालौँ भन्ने भयो सल्लाह, त्यसले गर्दाखेरि यहाँनिर सेकुवा पकाउँदैछ सन्तोषले। यता चाहिँ भात पनि पाक्दैछ, भात चाहिँ मेरो जिम्मा।
भयो तपाईँको सेकुवा रेडी।
है सेकुवा तयारी भयो, अब मजाले खानुपर्छ है।
होइन यो ननिकालौँ, यो अहिले तातो तातो खानु।
खानुको लागि मात्रै हेर्नुहोस् है यहाँनिर
कस्तो मजाले पो खाइन्छ है, कम कम।
ल जो जो खानु।
सेकुवा। अब यो खाइसकेपछि भेटौँ है ल, साथीहरूले सक्ने रहेछ।
एकदम दामी भएछ। जिरा, अदुवा, लसुन
र अहिले चाहिँ एक राउन्ड सेकुवा खाइवरी अब यहाँ धिब्री पनि बल्दैछ है। रात पनि निकै रात पनि लाग्यो अब साँझ सकेर।
यस्तोहरूसँग छ।
यहाँनिर अब पकाउने तुल्याउनेको हतार हुँदैछ।
यहाँ लसुन र
स्प्राइटहरू खाँदैछ हेर्नुहोस् है यसरी,
सेकुवासित छ्यप छ्यप कस्तो मजाले पो खाइन्छ है हेर्ने,
मजा आउँदैछ सामेल।
एकदम मजा आउँदैछ।
अँ त यहाँनिर पिस्न
यहाँनिर हाम्रो आजको मिक्सर ग्राइन्डर
एक निक्लम सुप मात्रै खाएर हड्डी छ।
5 बटुका चाहिँ हुँदैन भाइ, आज त 5 बटुका त हुँदैन भाइ, तर
आज त 5 बटुको त हुनुपर्छ।
ऊ यहाँनिर आउँदैछ।
5 बटुका। साथीहरू अहिले चाहिँ सुप पाक्नको लागि तयारी हुँदैछ। यहाँनिर सेफले पकाउने हुने अरे आज है। र यहाँ
हुने अरे होइन, पक्का कि पक्का भनेर नि यहाँनिर।
प्याजहरू छ, मरमसला यहाँनिर छ प्याकेटमा। यहाँनिर आगो तेल हो,
आगोले अलिक
आगो चाहिँ अलिक भएन है केटा हो।
कोही उयो बनाएन
र यहाँ माथि चाहिँ लाइट हाउस जस्तो बसिरहेको छ एकजना मान्छे चाहिँ हो।
यसरी लाइट देखाउनुपर्छ घरिघरि।
अन्त यहाँनिर चाहिँ सुप पाक्दैछ, मजा आइराखेको छ होइन। साँझको बेला कसैको याद त आइराखेको छैन होला नि।
आएको छैन, एकदमै आएको छैन,
साँझ परेपछि नि लै लै त भएको छैन होला।
एकदम भएको छैन।
ए
हुने बेला भएको छैन।
सेकुवामै भुलिरहेछ,
सेकुवाले गर्दा चाहिँ हो,
सेकुवाले हो।
कहिले चाहिँ पाकेर निक्लम सुप खानु भइरहेछ।
दामी दामी खानुपर्छ।
सामेल उहाँनिर त्यो उयो डाडु छ, डाडु लिएर
अहिले चाहिँ सुप चाहिँ लगभग पाक्यो।
सुप चाहिँ यस्तो भएको छ है, लोकलको सुप हेर्नुहोस्, यस्तो खुवाइ हुन्छ कि
छप छप खुवाइन्छ।
जिन्दगीको लागि चाहिँ काम हो, तर मान्छेले चाहिँ अब काम नै जिन्दगी हो भनेर नै दिनहुँ अब होइन रात दिन खटेको सबै मोज मजा यसरी कतिपटक अब गर्नुपर्ने इन्जोयमेन्टहरूलाई पनि उनीहरूले काममा नै भुलेर बिर्सिरहेको चाहिँ देख्छ होइन। तर त्यो चाहिँ अब गर्नु हुँदैन, किनभने यसो हामीले बेला बेला आफ्नो लागि पनि समय छुट्याउनु पर्छ, आफूलाई मन लागेको कुराहरू पनि गर्नुपर्छ। त्यसकै लागि चाहिँ हामी तिन भाइ चाहिँ यहाँनिर छौँ आजको रात चाहिँ होइन,
पाकेछ ल।
त्यसकै लागि होइन सामेल।
हो, त्यसकै लागि चाहिँ हामी
अब काम त गरिराखेकै छ, जीवनभरको लागि छ होइन, तर यसो गेट टुगेदर साथीसँगको भाइहरूसँगको यो रमाइलो पल चाहिँ अब जिन्दगीभरिको लागि हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ दाउ पऱ्यो भने झिङ्गे जाने कुरा गर्दैछ हो। अब हेरौँ कतिको जोस रहेछ यङ ब्लडहरूमा। ल है साथी हो, 8 बजी चाहिँ आज हामीले यहाँनिर डिनर गर्दैछौँ।
मैले भनेको थिएँ नि 8 बजी चाहिँ भनेर।
यहाँनिर एक कुकर भात छ तिनजनाको लागि, हेर्नुहोस् कस्तो चाहिँ खान्छ होला केटाहरूले। अब
माम पनि आइसक्यो, अब सुप आउनु बाँकी छ। एकदम एक्साइटेड छु खानुको लागि चाहिँ।
सुप यहाँनिर छ,
धनियाँ पत्ता चाहिँ ल्याउनु बिर्सेछु नि आज नि, सम्झिँदा सम्झिँदै।
भात पनि यतिको तातै रहेछ,
आजको मास्टर सेफले यहाँनिर पस्किनु हुँदैछ। आजको हाम्रो यहाँ पावर स्टेसन यहाँ छ र
33,000।
33,000 3311 केबी चाहिँ यहाँ छ है। आज अब खानुको लागि तयारी छौँ। अब सुप एकदमै मजाले खाने आज, लोकलको सुप हो, भोक पनि लागिरहेछ है।
एकदमै भोक पनि लागिरहेछ, निकै भयो आएको।
कोही खाने अदुवा प्याज
के चाहिँ प्याज चाहिँ खानु?
खाने?
देख्नु ओर्नु केही छैन हो, पिसहरू राम्रो नराम्रो के कसो पर्छ, मन दुख चाहिँ ठ्याक्कै नगर्ने।
र मन्दुक छ्याक गर्दैन नि, यत्रो फास्टलाइट देखाइरहेको छ अन्त। ए यो सुप चाहिँ लोकलको सुप साथीले सुरु पनि गर्यो। अब म चाहिँ हात धोएर आएर सुरु गर्छु अब। र हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी सुप भात खाइसकेर अब लास्ट राउन्ड सेकुवापट्टि छ यहाँनिर। लास्ट राउन्ड अब यो चाहिँ फिनिसिङ हो।
आम्मामा, पाङ्रा त कम्ती चाम्रो छ नि त।
यहाँनिर सन्तोषले हाल्दैछ।
पाहरू यसरी डुलिरहेछ,
अब यी पहिले पा पक्रेछ ऊ। हालिदिउँ होइन यसमा पा पनि। अब सामेलको चाहिँ त्यो नदेखा न, यहाँ छ तेरो काम।
यसरी चाहिँ
सामेलको चाहिँ अब यहाँ
यहाँ भाँडा भिजिरहेछ।
यो हो।
नाइट क्याम्प जाने चाहिँ अस्तिदेखिको प्लान थियो, अनि त्यो प्लान हामीले बनाउँदा पनि कामले गर्दै अलिक अदुवा खोर्सानी रोप्नुपर्छ गाउँ बस्तीमा बसेपछि, अनि त्यो कामले गर्दाखेरि चाहिँ हामी अलिक नभ्याउने भयो। अनि आज पनि त्यस्तै थियो, तर पनि हामीले छिटो काम सकेर चाहिँ हामी आज चाहिँ आउने भएको थियो। अनि आज साँच्चै नै हामी फाइनली हामी आयो
अनि सेफलाई चाहिँ कस्तो लाग्दैछ
मजै आइरहेको छ एकदम, एक प्रकारको। अब आज बेग्लै मजा,
है?
जहिले तहिले अब मजै मजामै छ। अब त्यस्तो अब दुःख सुख अब त्यस्तै हो होइन। अब आजको चाहिँ अब बेग्लै मजा।
लगभग 9 बज्न आँट्यो, हाई काट्दैछ। र अब दिनभरि थाकेको अवस्था फेरि अब निकै भयो समय पनि, यसले गर्दाखेरि अब यो खाएर चाहिँ हामी सिधै ओछ्यानमा भेट्नेछौँ है। र केटा हो, भोलि चाहिँ अब बिहान चाहिँ 5:30 चाहिँ उठ्दा ठिक होला।
है। त्यसो भए त घरमै गएर सुत्छु, 5:30 त हुँदैन।
कहाँ हो? ल साथीहरू, अहिले चाहिँ हामी ओछ्यान पस्यौँ। 9 बज्यो आज, समय भएको छ 9। र हाम्रो ओछ्यान चाहिँ यस्तो छ है।
यस्तो प्रकारले सुतिन्छ तातो भएर।
अब यहाँनिर पल्टिन आँट्यो, टेन्ट यस्तो छ।
पल्टी पो सक्यो यहाँनिर मान्छे।
आज त है आधी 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 किलो खायो माछा ए मासु
आज मजा आयो।
आधी आधी किलो खायो,
आधी आधी किलो,
बिहानदेखि
अलिकति चाहिँ उब्रेछ मासु।
आधी आधी केजी मासु खायो, त्यहाँदेखि
2 केजी मासु चाहिँ अलिकति
निक्लम सुप मात्रै खायो झन्डै 2 बोल जस्तो। एकदम अगार टन्न भएर जुगा जस्तो ढाडेर सुतिरहेछ।
ल है, अब मेरो चाहिँ यहाँ छ ओछ्यान, यहाँ सुत्नुपर्ने त्यस्तै छ। हुन्छ, आजको लागि चाहिँ अब यति नै है।
Good night.
Good night. अब भोलि बिहानै भेट्नेछौँ है तपाईँलाई।
खुट्टा चिसो भयो।
8 hours later.
ल है, गुड मर्निङ सबैलाई। अहिले चाहिँ समय भएको छ बिहानको 5:30। र दुई भाइ चाहिँ यसरी मुढा लडे जस्तो सुतिरहेछ। हमेल, हमेल, 7 बजे।
Good morning.
Good morning सबैलाई।
Good morning.
आजको रात चाहिँ यसरी बितेछ। हमेल, उठे छिटो। गुड मर्निङ सबैजनालाई।
मर्निङ।
आज चाहिँ अहिले चाहिँ समय 6:30 भयो बिहानको र अब हामी उठिसकेछ र यहाँनिर टेन्टहरू पनि सबै हामीले भत्कायो। यहाँ कोही लुगा तयारी गर्दैछ र हाम्रो सामानहरू पनि अलमोस्ट हिँड्नको लागि रेडी छ। यहाँनिर दुईवटा पोका र यहाँ माथि एउटा डोकोमा उयोहरू छ, भाँडाकुँडाहरू। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएको लागि होइन। अब यसरी नै हामी फेरि पनि कुनै अर्को जग्गामा गयौँ भनेदेखिलाई यसरी नै एउटा नयाँ भ्लग, एउटा नयाँ भिडियो इन्ट्रेस्टिङ तपाईँहरूको माझमा ल्याएर आउनेछौँ। तबसम्मको लागि सबैजना स्टे सेफ, स्टे ट्युन अनि Bye bye.
बाई बाई।